हामी समुच्च ललितपुर महानगरवासीका हामी प्रतिनिधि हौँ। महानगरमा जे जति समस्याहरू आइपर्छन्, जे जति विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छन्, ती सबै काम कुरो गर्नको निमित्त हामी अहोरात्र लाग्नुपर्छ। र यो भनिरहँदाखेरि निश्चित तौरले हामीले चाहिँ हिजोको सन्दर्भमा भोट माग्दै गर्दा राजनीतिक रूपले जुन हामी प्रस्तुत भयौँ, अब उपरान्त त्यसो गर्न मिल्दैन। हामी जे काम गर्छौँ त्यो चाहिँ टिम वर्कको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र टिम वर्क गर्दै गर्दा नगरवासीहरूलाई चाहिँ हामीले शिरमा राखेर हामीले काम गर्नुपर्छ। यति गर्न सकेको खण्डमा निश्चित तौरले हामी सफल हुनेछौँ। हामीले कतिपय योजनाहरू सञ्चालन गरिसकेका छौँ। ती योजनाहरू चाहिँ अहिले कुनै 3/4 सिद्धियो, कुनै आधी सिद्धियो र कुनै हालसालै हामीले शुभारम्भ गऱ्यौँ। तसर्थ यी योजनाहरू सर्वप्रथम पुरा गर्नुपर्छ। ललितपुर महानगरपालिका क्षेत्रमा कसैले रात्रिकालीन अवस्थामा हवाईजहाजबाट यसो मुनि हेऱ्यो भने उज्यालो देख्छ। यो उज्यालो देखेको सहर चाहिँ ललितपुर महानगरपालिका हो भनेर चाहिँ भन्न मिल्छ। त्यति अरू धेरै लामो कुरा गर्नु छैन, हामीले चाहिँ काम गरेर देखाउनु छ। सम्भवतः ललितपुर महानगरपालिका धेरै बोल्दैन, काम गरेर देखाउँछ भन्ने चाहिँ छाप परिसकेको छ र यो कुरालाई अब उपरान्त पनि यसलाई चाहिँ कार्यान्वयन गरेर देखाउनुको निमित्त म उपमेयर वडाध्यक्षज्यू र सम्पूर्ण नगर सभासद साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को पटकको चुनाव आउँदाखेरि पनि यहाँहरूलाई चाहिँ राम्रो काम गरेको हुनाले उहाँलाई भोट दिनुपर्छ भन्ने किसिमको माइन्ड मेकअप जनता जनार्दनले गरून्। यसको निमित्त यहाँहरूलाई चाहिँ म एउटा सारथीको रूपमा, म चाहिँ एउटा ड्राइभरको रूपमा म त्यो गाडी हाँक्छु। तपाईँहरूको भलाइ, तपाईँहरूको पर्फर्मेन्सलाई चाहिँ एकदम उच्च स्तरको होस् भन्ने कामना म गर्न चाहन्छु। नवनिर्वाचित उपमेयर मञ्जरी शाक्यज्यू, नवनिर्वाचित वडाध्यक्ष साथीहरू, नवनिर्वाचित नगर सभासद साथीहरू, यहाँ उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस केन्द्रीय सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका सभापतिज्यू, विभिन्न राजनीतिक पार्टीका नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार, जोजोलपा, जय नेपाल। सर्वप्रथम म ललितपुर महानगरपालिकाको उपमेयर, वडा अध्यक्षज्यूहरू र नगर सभासदज्यूहरूमा म बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको जुन विजय भयो यसको निमित्त म शुभकामना दिन चाहन्छु। यहाँहरूको कार्यकाल अति राम्रोसँग सफलीभूत होस् भनेर। र त्यसपछि यो जुन वैशाखको 30 गते जुन निर्वाचन भयो र त्योभन्दा अगाडि जति होमवर्क गर्नुपर्ने कामहरू थिए र चुनावपछि जुन मतदान पश्चात मतगणना गर्ने कार्यमा श्रीमान शिवाकोटीज्यूको नेतृत्वमा जसरी अति राम्रोसँग कार्य सम्पादन भयो, म त्यसको निमित्त श्रीमान शिवाकोटीज्यू लगायत उहाँको टिमलाई म मेरो अन्तस्करणदेखि नै साधुवाद भन्न चाहन्छु। यसमा पक्कै पनि सिडिओ साहब लगायत सुरक्षा निकायको अहम भूमिका छँदैछ, उहाँहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी चुनावमा जित्यौँ। चुनावमा चाहिँ आउन्जेलसम्ममा हामीले विभिन्न राजनीतिक पार्टीहरूको रिप्रेजेन्टेसन हामीले गऱ्यौँ।
गर्दैन है, त्यो अहिलेसम्म गर्दैन।
तर अब हामी जितेर आइसकेपछि हामी समुच्च ललितपुर महानगरवासीका हामी प्रतिनिधि हौँ।
गर्दैन।
महानगरमा जे जति समस्याहरू आइपर्छन्, जे जति विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छन्, ती सबै काम कुरो गर्नको निमित्त हामी अहोरात्र लाग्नुपर्छ। र यो भनिरहँदाखेरि निश्चित तौरले हामीले चाहिँ हिजोको सन्दर्भमा भोट माग्दै गर्दा राजनीतिक रूपले जुन हामी प्रस्तुत भयौँ, अब उपरान्त त्यसो गर्न मिल्दैन। हाम्रो निमित्त सबै नगरवासीहरू बराबर हुन्। हिजो मलाई कसले भोट दियो कसले भोट दिएन त्यो हेर्ने होइन, त्यो हेऱ्यो भने पाप लाग्छ। तसर्थ मैले यहाँहरू समक्ष म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू र नगर सभासदहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु कि अब हामी जे काम गर्छौँ त्यो चाहिँ टिम वर्कको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। र टिम वर्क गर्दै गर्दा नगरवासीहरूलाई चाहिँ हामीले शिरमा राखेर हामीले काम गर्नुपर्छ। यति गर्न सकेको खण्डमा निश्चित तौरले हामी सफल हुनेछौँ। होइन भने यो पटक स्थानीय चुनावमा देखा परेको छ, विभिन्न राजनीतिक पार्टीहरूमा चाहिँ एक पटक आइसकेपछि दोहोऱ्याउन नपाएकाहरू थुप्रै छन्। यही हविगत भविष्यमा तपाईँ हामीले भोग्नु नपरोस्। तसर्थ यतातिर म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु र म मेयरको हैसियतले म तपाईँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहन्छु। म मेरो तर्फबाट कुनै पनि किसिमको पक्षपातपूर्ण व्यवहार गर्दिनँ। सायद यही नगरेको कारणले होला मेरो विगतको 74 सालको चुनावमा जे जति भोटले मैले जितेँ, तर अहिले चाहिँ लगभग 60 गुणा बढी भोटले चाहिँ मैले जित्न सफल भएँ। कथम कदाचित मैले मेरो मान्छे तेरो मान्छे मन पर्ने मन नपर्ने गरेर काखा पाखा गरेको भए निश्चित तौरले म इदर मैले टिकटै पाउँदिनँ थिएँ होला अथवा टिकट पाएर पनि म हार्थेँ होला। तसर्थ यतातिर म मेरो जुन शिक्षा मैले ग्रहण गरेँ, लेसन लर्न गरेँ, यो कुरा मैले तपाईँहरूसँग सेयर गर्न खोजेँ। तसर्थ यो पक्षमा चाहिँ यहाँहरूको भूमिका पनि त्यस्तै किसिमको हुनेछ भन्ने चाहिँ मेरो यहाँहरूप्रति अनुरोध रह्यो। अब जहाँसम्म हामीले अहिले निकट भविष्यमा हामी के काम गर्छौँ, हाम्रो अब उपरान्तको काम कुरा के छ, योजना के छ भन्ने सन्दर्भ छ। यो विषयमा हामी प्रस्त छौँ। हिजो हामी 74 सालमा जितेर आउँदाखेरि न त हामीसँग ऐन कानुन थियो, न त हाम्रो प्रोजेक्ट ब्याङ्कमा कुनै प्रोजेक्ट थियो, केही पनि थिएन। त्योभन्दा अगाडि लगभग 18 वर्षसम्म स्थानीय पालिकाहरू चाहिँ कर्मचारी तन्त्रले चलाएको कारणले गर्दाखेरि लथालिङ पताभुङ र कुनै पनि किसिमको योजनाहरू चाहिँ त्यहाँ प्रोजेक्ट ब्याङ्कमा थिएन। तर अहिले हाम्रो प्रोजेक्ट ब्याङ्क फुल छ, पुरा छ। हामीले कतिपय योजनाहरू सञ्चालन गरिसकेका छौँ। ती योजनाहरू चाहिँ अहिले कुनै 3/4 सिद्धियो, कुनै आधी सिद्धियो र कुनै हालसालै हामीले शुभारम्भ गऱ्यौँ। तसर्थ यी योजनाहरू सर्वप्रथम पुरा गर्नुपर्छ र यो योजना पुरा गरिसके पछिको अवस्थामा यो महानगरको स्वरूपै फेरिन्छ भन्ने कुरा पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। महानगरपालिकाले विगतको हाम्रो 5 वर्षको कार्यकालमा हामीले एउटा नीति बनाएका छौँ। त्यो नीति भनेको के हो भने 74 सालको स्थानीय चुनाव हुँदै गर्दा ललितपुर उपमहानगरपालिकाको अवस्थामा थियो र चुनावकै निमित्त यो चाहिँ अपग्रेड गरियो, प्रमोट गरियो कि महानगरपालिकामा लग्यो र यो गर्दै गर्दा हिजोका छिमेकी गाउँपालिकाहरू र कार्यविनायक नगरपालिका चाहिँ यसमा मर्ज गरियो। तसर्थ यो हिजोको अवस्थामा मर्ज गर्न ल्याएका कार्यपालिका, कार्यविनायक नगरपालिका र हिजोका गाउँपालिकाहरू र हिजोको उपमहानगरपालिकाको स्तर चाहिँ ज्यादै फरक थियो। यसको मतलब जाउलाखेल, पुलचोक, पाटन ढोकाको स्तरमा यी गाउँपालिकाहरूको अवस्था चाहिँ निकै तल्लो स्तरमा रहन गयो। तसर्थ हामीले त्यो नीति लिएका छौँ। त्यो नीति भनेको चाहिँ यी हिजोका कार्यविनायक नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ छिटोभन्दा छिटो हामी विकास निर्माण गरेर अगाडि सार्ने भन्ने हाम्रो नीति रह्यो। तसर्थ त्यही नीति बमोजिम हामीले चाहिँ बजेट विनियोजन पनि गरेका छौँ। मिल्ने हदसम्म केन्द्रीय सरकार, प्रदेश सरकार, अन्तर्राष्ट्रिय दात्री निकाय र महानगरपालिकाको नगरस्तरीय र मेयरको गौरवशाली योजनाहरू हामीले यी क्षेत्रहरूमा दिएका छौँ। त्यति मात्र पनि होइन, हामीले चाहिँ वडा स्तरको विकास बजेटको व्यवस्थापन गर्दाखेरि पनि यी वडाहरूलाई चाहिँ हामीले बढीभन्दा बढी बजेट विनियोजन गरेका छौँ। उदाहरणको निमित्त आर्थिक वर्ष 2079-80 यी वडाहरूलाई हामीले चाहिँ 3 करोड 25 लाखसम्मको बजेटको व्यवस्थापन गऱ्यौँ भने हिजोको उपमहानगर क्षेत्रभित्रका मर्ज नभएका वडाहरूलाई चाहिँ हामीले मात्र 1 करोड 90 लाख रुपियाँको बजेटको व्यवस्थापन गऱ्यौँ। तसर्थ हामी चाहन्छौँ यो दुईटै भूगोलमा चाहिँ भिन्नता रहे तापनि विकास निर्माणमा चाहिँ अब आउँदो 5-7 वर्षको दौरानमा चाहिँ इन्डिफरेन्ट होस्, अर्थात् त्यसमा चाहिँ दुवै बराबरी अवस्थामा रहोस्, आओस् भन्ने चाहिँ हाम्रो धारणा छ। तसर्थ यो दृष्टिकोण अन्तर्गत हामी काम गर्न गइरहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। र मैले एउटा कुरा भन्नै पर्छ कि हामीले ललितपुर महानगरपालिकालाई चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा हामीले धेरै काम कुरो गरिसकेका छौँ। यहाँले देख्नुहुन्छ ललितपुर महानगरपालिकामा हामीले चाहिँ रात्रिकालीन अवस्थामा हाम्रो जुन स्मार्ट स्ट्रिट लाइट छ यो चाहिँ फेज 1 को हो। फेज 1 को हामीले चारवटा रुटमा स्मार्ट स्ट्रिट लाइट राख्दाखेरि जसरी परिवर्तन यहाँले देख्नुभयो, अब फेज 2 मा चाहिँ हामीले खोकना, बुङ्गमती, हरसिद्धि, धापाखेलबाट जुन फेज 2 को चाहिँ स्मार्ट स्ट्रिट लाइट राखेर चाहिँ हामी हिजोको उपमहानगरपालिकामा प्रवेश गर्छौँ। यो गर्दै गर्दा यहाँ चाहिँ 1150वटा बत्तीको चाहिँ हामी व्यवस्थापन गर्न गइरहेका छौँ र यसको कार्य चाहिँ शुभारम्भ भइसकेको छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ निकट भविष्यमै यो प्रोजेक्ट सम्पन्न हुन्छ। र अर्को तेस्रो फेज पनि छ हामी कहाँ। त्यो तेस्रो फेज भनेको चाहिँ हामीले चक्रपथ ललितपुर महानगर क्षेत्रमा 7.9 किलोमिटर पर्छ र यो क्षेत्र, यो चक्रपथ चाहिँ रात्रिकालीन अवस्थामा ज्यादै अँध्यारो, बत्तीको व्यवस्थापन नभएको हुनाले यहाँ प्रशस्त मानवीय क्षति हुने गरिकन दुर्घटनाहरू भइसकेको छ। तसर्थ यो क्षेत्रमा पनि हामीले design, build, operate, maintain and handover concept अन्तर्गत हामीले चाहिँ ठ्याक्क पत्ता दिइसकेका छौँ। तसर्थ यो काम पनि अब छिटै सुरु हुन्छ र यो तिनवटा फेजको बत्तीको जुन प्रोजेक्ट छ यो सिद्धिरासाथ ललितपुर महानगरपालिका क्षेत्रमा कसैले रात्रिकालीन अवस्थामा हवाईजहाजबाट यसो मुनि हेऱ्यो भने उज्यालो देख्छ। यो उज्यालो देखेको सहर चाहिँ ललितपुर महानगरपालिका हो भनेर चाहिँ भन्न मिल्छ। तसर्थ यो बाहेक पनि हामीसँग वातावरणीय सुधारका प्रशस्त प्रशस्त हामीसँग चाहिँ योजनाहरू छन्, प्रशस्त हामीसँग चाहिँ प्रोजेक्टहरू छन्। त्यति मात्र पनि होइन, हामीले चाहिँ अहिले वास्तवमै भन्ने हो भनेदेखि हाम्रो यहाँ चाहिँ राजदलको करसाब यहाँ हुनुहुन्छ, हामीले उहाँहरूसँग एउटा एमओयु गरेर हामीले लगनखेलको जुन सप्तपातल पोखरीको 15 रोपनी जग्गा छ र त्योभन्दा दक्षिणतिर अशोक स्तूपको दक्षिण र पश्चिमतिरको चाहिँ जुन अन्दाजी 30 रोपनी जग्गा छ त्यो चाहिँ हामीले एमओयु गरेर फिर्ता लिइसकेका छौँ। र त्यहाँ चाहिँ मैले भनेको छु कि नेक्स्ट आउँदो 2.5 वर्षभित्रमा चाहिँ हामी त्यहाँ कमलको फुल फुलाउँछौँ भन्ने कुरा चाहिँ मैले बोलेको थिएँ। र त्यही शीर्षक, त्यही कार्य अन्तर्गत अहिले त्यहाँ चाहिँ जावलाखेल चिडियाघर अगाडिको जुन फुटबल ग्राउन्डमा जुन फेन्स प्रोजेक्ट, हरियाली फेन्स लगाएका छौँ, त्यस्तै किसिमको फेन्स चाहिँ लाउने काम सुरु भइसकेको छ। तसर्थ त्यो काम सम्पन्न भइसकेपछि हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउने काममा चाहिँ हामी अगाडि बढ्छौँ र मलाई जहाँसम्म लाग्छ यसमा हामी सफल हुन्छौँ। र यसको निमित्त हामीले राजकुलो हामी चाहिँ भित्र ल्याउनुपर्छ। टिका भैरवबाट 14.2 किलोमिटरको डिस्टेन्समा सप्तपातल पोखरी छ र त्यो चाहिँ ढोलाहिटीसम्म राजकुलो आइसकेको छ। तसर्थ त्यो एउटा सानो सेक्सनमा चाहिँ हामी राजकुलो भित्राउनुको निमित्त हामीले अध्ययन गराइसकेका छौँ। तसर्थ राजकुलो ल्याएर यो सप्तपातल पोखरी अथवा यो जुन 45 रोपनीको क्षेत्रफल हुन आउँछ त्यहाँ चाहिँ राजकुलो प्रवेश गराएर पानी सिन्चित गर्न सकेको अवस्थामा त्यो ठाउँ चाहिँ एकदमै राम्रो हुन्छ र यसलाई चाहिँ हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्टको नाम दिएका छौँ र यो काम चाहिँ एकदमै राम्रोसँग सम्पन्न हुन जानेछ भन्ने मेरो ठम्ब्याइ रह्यो।
अब मसँग हामीले विगतको 5 वर्षको दौरानमा अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि हाम्रो एकदमै सुमधुर राम्रो सम्बन्ध छ। वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हामीसँग छ, एसियन डेभलपमेन्ट ब्याङ्कको प्रोजेक्ट हामीसँग छ, इयुको प्रोजेक्ट हामीसँग छ र अन्य दात्री निकायहरूको प्रोजेक्ट पनि हामीसँग छ। तसर्थ हामी कहाँ चाहिँ प्रोजेक्टको खदेरी हुँदैन, आर्थिक समस्या हुँदैन र हामी यो आउँदो 5 वर्षको दौरानमा चाहिँ हामीले ललितपुर महानगरपालिकालाई अति सुन्दरभन्दा सुन्दर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब मलाई त्यति अरू धेरै लामो कुरा गर्नु छैन, हामीले चाहिँ काम गरेर देखाउनु छ। सम्भवतः ललितपुर महानगरपालिका धेरै बोल्दैन, काम गरेर देखाउँछ भन्ने चाहिँ छाप परिसकेको छ र यो कुरालाई अब उपरान्त पनि यसलाई चाहिँ कार्यान्वयन गरेर देखाउनुको निमित्त म उपमेयर वडाध्यक्षज्यू र सम्पूर्ण नगर सभासद साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी चाहिँ इजमतिर लाग्ने होइन, हामी चाहिँ राजनीतिक रूपमा खण्डित हुने होइन, हामी सबै एक भएर ललितपुर महानगरपालिका र ललितपुर महानगरका नगरवासीहरूको दिनचर्या, उहाँहरूको लिभिङ स्ट्यान्डर्डलाई चाहिँ हाई गर्नको निमित्त के गर्नुपर्छ त्यो गर्नको निमित्त हामी लागि पर्छौँ र लाग्नुपर्छ भन्ने मैले निवेदन गरेँ। यहाँहरूलाई थाहा होला कि हामीले चाहिँ कोभिड-19 पेन्डेमिकको टाइममा हामीले नगरेको काम भनेको केही पनि छैन। सबै काम हामीले गऱ्यौँ, जाने बुझेसम्म सिक्दै लर्निङ बाई डुइङ कन्सेप्ट अन्तर्गत हामीले धेरै कामहरू गऱ्यौँ। जुन काम यति राम्रो भयो भन्ने चाहिँ नेपालमा तारिफ भयो कि यो मुलुकमा 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिका is the best भनेर चाहिँ घोषणा भएको छ। तसर्थ यो कुरालाई यही सन्दर्भलाई लिएर होला अस्ति WHO को महासचिव डाक्टर टेड्रोस नेपालको भ्रमण गर्दाखेरि उहाँले चाहिँ ललितपुर महानगरपालिकाद्वारा सञ्चालित कोभिड खोप केन्द्र हेर्ने उहाँले चाहिँ इच्छा व्यक्त गर्नुभयो। उहाँ आउनुभयो, हेर्नुभयो, लगभग उहाँ चाहिँ 1.5 घन्टा जति हामीसँग बसेर भलाकुसारी गर्नुभयो। उहाँले चाहिँ ज्यादै नै उच्च स्तरको मूल्याङ्कन गरेर you guys are doing very good job भनेर हामीलाई चाहिँ स्याबासी दिएर गएको छ। तसर्थ हामी यी र यस्ता कामहरू गर्न चाहिँ हामी रुचाउँछौँ र भविष्यमा पनि कुनै पनि किसिमको पेन्डेमिक अथवा कुनै पनि किसिमको डिजास्टर हामी कहाँ आउँदाखेरिको अवस्थामा पनि हामीले त्यहाँ एडहक डिसिजन गरेर ती कुराहरूलाई चाहिँ हामी सम्बोधन गर्न सक्षम हुनेछौँ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण यो कोभिड-19बाट चाहिँ दिएको छ। बस यति कुरा व्यक्त गर्दै अब यहाँहरू समक्ष यहाँहरू सबैलाई पुनः पनि एकपटक मैले यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यकाल राम्रो होस् र अर्को पटकको चुनाव आउँदाखेरि पनि यहाँहरूलाई चाहिँ राम्रो काम गरेको हुनाले उहाँलाई भोट दिनुपर्छ भन्ने किसिमको माइन्ड मेकअप जनता जनार्दनले गरून्। यसको निमित्त यहाँहरूलाई चाहिँ म एउटा सारथीको रूपमा, म चाहिँ एउटा ड्राइभरको रूपमा म त्यो गाडी हाँक्छु। तपाईँहरूको भलाइ, तपाईँहरूको पर्फर्मेन्सलाई चाहिँ एकदम उच्च स्तरको होस् भन्ने कामना म गर्न चाहन्छु र यसको निमित्त मेरो तर्फबाट म चाहिँ गल्ती गर्दिनँ, I make no mistake, म गल्ती गर्दिनँ भन्ने कुरा तपाईँ समक्ष व्यक्त गर्दै आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई म साधुवाद व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।